जो यो ऐतिहासिक विश्वकै एउटा नमुना जेन्जी आन्दोलन, 62-63 सालको आन्दोलन भन्दा पनि अझ ऐतिहासिक यो यत्रो ठुलो आन्दोलनबाट अन्तरिम संविधान, अन्तरिम सरकार, अझ अन्तरिम राष्ट्रपति पनि बन्नुपर्नेमा यही संविधानबाट जुन तपाईँहरूले चाहिँ अहिले यो अवस्था आएको छ, अहिले अन्तरिम सरकार मात्रै भएको छ, अरू कुनै परिवर्तन आएको छैन। र अस्ति मिराजजीले राष्ट्रपतिलाई भेटेर बाहिर निस्केर भन्नुभयो सबैजना राजनीतिक पार्टीहरूलाई चुनावमा आउन आह्वान गर्न भनेर भन्नुभयो। तर चुनावको लागि भन्नुहुन्छ भने अहिले यही संविधानबाट बनेको यो जुन निर्वाचन आयोग छ यो एकदम महँगो चुनावी प्रणाली छ। त्यसपछि गएर संसदीय व्यवस्थामा कुनै केही सुधारिएको छैन, मात्र 84को चुनावलाई 82मा सारिएको छ। म पनि 19 दिने आन्दोलन र को अपाङ्ग सङ्घको अध्यक्ष छु। र के हामीले क्रान्ति चाहिँ किस्ताबन्दी रूपमा क्रान्ति मात्रै गरिरहने र यसको व्यवस्थापनमा चुकिरहेको थियो। हाम्रो चाहिँ आन्दोलनको बेलामा नेपाली काङ्ग्रेसबाट बनेका राष्ट्रपति र सेनाबाट भएको जुन वार्ताबाट यो जुन अन्तरिम संविधान बन्न सकेन र संविधानको संशोधन हुन सकेन र यो जेनजीका माग पुरा नगरिकन यो बनेको चुनावमा तपाईँहरूले फेरि सहभागी पनि नहुने भनिराख्नुभएको छ। फेरि राष्ट्रपतिले र प्रधानमन्त्रीले प्रत्येक दलहरूलाई एक्लै एक्लै भेटिराख्नु भएको छ। यो अलिकति विरोधाभास भयो। त्यस कारणले गर्दा यसको चाहिँ डेडलाइन भन्दा पनि निकास के हो होइन, त्यस कारणले गर्दा खालि 10 वर्षपछि फेरि अर्को क्रान्ति गर्नको लागि, फेरि अर्को क्रान्तिको गर्नको लागि मात्रै जेन्जी आन्दोलन भएको हो।
अफ गरिदिनु।
र त्यस कारणले यो सधैँको लागि सेटलमेन्ट हुनको लागि जति बेला फराम तातेको थियो त्यही बेला हिट गर्न किन सक्नु भएन होइन? हाइज्याक कसले गर्यो, जेनजीको आन्दोलनलाई कसले हाइज्याक गर्यो र यसको वार्ता टोलीमा को छ, यो सरकार कसले चलाइरहेको छ, विभिन्न समाचारहरू आइरहेका छन्। त्यस कारणले तपाईँहरूको रोडम्याप, तपाईँहरूको कार्यक्रम एक ढिक्का भएर आउनु पर्यो र अलिकति स्पष्ट भएर आउनु पर्यो। तपाईँले चाहिँ राजनीतिक पार्टीलाई चाहिँ आह्वान पनि गर्ने, त्यसपछि गएर म चाहिँ चुनावमा भाग पनि लिन्न भन्ने कुरा यो विरोधाभासपूर्ण भयो। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ करेक्सन गर्नुहोस्। म नीलकण्ठ पौडेल, सामाजिक अभियन्ता, अपाङ्ग सङ्घको अध्यक्ष। हस्, धन्यवाद।
एकछिन, सबै दलको भएन। अब यस्तो भने यो डेमोक्रेटिक प्रोसेस हो है। डेमोक्रेटिक प्रोसेस भनेपछि कोही माथि पाबन्दी लगाउने भन्ने कुरा हुँदैन। आएर सुध्रिएर आउनुहोस्, त्यो भने आउनै पर्यो नि। डेमोक्रेटिक प्रोसेस होइन, नत्र त के निरङ्कुश र हामीमा के फरक पर्यो होइन र? सुधारिएर आउनुहोस् मैले भने। चुनावमा सहभागी हुनुहोस्। अब चुनावमा सहभागी हुनुहोस् कुन हिसाबमा भन्दाखेरि अब हामी आफै नै यदि बटम लाइन चाहिँ फुलफिल भएन भने हामी त आफै नै सहभागी हुँदैनौँ नि। तर यदि if current government is willing to listen to our bottom line, हाम्रो बटम लाइन सुन्नुहुने हो भने त्यो खण्डमा मात्र हामी चुनावमा सहभागी हुन्छौँ। यो क्लियर छ है।
यो संविधान र यो सरकारले तपाईँहरूको माग पुरा गर्ने सम्भावना छैन नि त।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री है। अब मान्छेको धेरै पोलिटिकल ओपिनियन आइडियोलोजिज होलान्। हामीले अघि नै भने जस्तै हाम्रो यो सङ्गठन भनेको त ठुलो छाता हो।
यहाँ मान्छे अगाडि देख्नु भएन।
पार्टीको अर्थ चाहिँ यही मानेर सबै मानेर चुपचाप निर्वाचनमा जाने भने कदापि पनि होइन है। हाम्रो ठुलो छाता छ, सबैजना आउनुहोस्, प्लिज आउनुहोस्। यो जेनजीको मात्र देश पनि होइन, सबै आम नेपाली जनताको देश हो नि। र सबै आउनुहोस्, हामी मिलेर एउटा वार्ता गरौँ र त्यही अनुसार जाउँ। हामीले अहिले चाहिँ तपाईँको हाइज्याक भयो, कुरा सुनेन, एउटा जेन्जी कता एउटा जेन्जी कता, यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूले? यो खासमा त सङ्गठित नभएर हो नि त। एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, अनि त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो।
सर, त्यो संशोधन गर्ने आधारले अब संसदले छैन, संशोधन हुँदैन, अध्यादेश पनि छैन।
छैन छैन,
यही निर्वाचनबाट आउने भनेको त पुरानै दलहरू आउने हो र पुराना दलहरूले तपाईँलाई थाहा छ, यहाँ महेश बस्नेत केपी ओलीहरूले बोलिरहेछन्, हामीलाई दुःख लाग्छ।
हजुर हो, हजुर हजुर
जेनजीहरूको आन्दोलन संस्थागत हुनुपर्नेमा भोलि बिहान तपाईँहरूलाई यिनीहरूले जिते भने त पहिलोपटक टार्गेट तपाईँहरूको घर जलाइदिन्छन्, यिनीहरूले तपाईँहरूलाई मार्छन्, जेल हाल्छन्।
हो। होइन यस्तो हेर।
त्यस कारणले गर्दा यो आन्दोलनलाई संस्थागत गर्नपर्ने, यो आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउनको लागि चाहिँ पहिला कुरा त तपाईँहरूको आन्दोलनलाई, जेन्जी आन्दोलनलाई कोही नामै छैन अहिलेसम्म।
नेपाल सरकारले निर्णय गरेर यो आन्दोलनलाई संस्थागत गर्नपट्टि लाग्नुपर्नेमा र अहिले यिनीहरूले टाउको उठाइरहेछन् होइन। यसरी टाउको उठाइरहेको बेलामा यिनीहरूले अब तपाईँ अब नेकपा एमाले चुनावमा नजाने भनिरहेछ, भोलि बिहान यिनीहरूले चुनाव हुन दिँदैनन् अथवा यिनीहरूले तपाईँलाई बिगार्छन्, तपाईँहरू चुनावमा नजाने हो भने पनि संस्थागत हुँदैन। यस्तो भ्याकुम क्रिएट गर्ने खालको यस्तो खालको जुन समस्या आएको छ अहिले संवैधानिक, यो समस्यालाई चाहिँ हल गर्नको लागि राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट अलिकति अडानको साथ जानुपर्ने जस्तो अवस्था देख्छु मैले। भोलिका दिनहरूमा अर्को क्रान्ति नहोला भन्न सकिँदैन, किनभने विपक्षीहरू टाउको उठाएर बसिरहेका छन्। त्यस कारणले गर्दा अहिले यो समयमा सबै जेनजीका तपाईँहरूले चाहिँ संविधानलाई संशोधन गर्ने, संविधानलाई संशोधन गर्नुहोस् र अध्यादेश मार्फत भए पनि तपाईँहरूको मुद्दालाई पहिला सुरु सम्बोधन नगरिकन अन्य मुद्दाहरूमा जान हुँदैन। तपाईँलाई सल्लाह दिन चाहन्छु।
हजुर, अब यस्तो भयो,
हाँस्छ कि क्वेसन
उहाँको क्वेसनलाई म एड्रेस गर्छु। अङ्कल प्लिज, यो लास्ट क्वेसन हो है, हजुर म यसलाई एड्रेस गरिदिन्छु है, लास्ट हो है। अब हजुरले भन्नुभएको जस्तो यो आन्दोलनको नाम चाहिँ लिएर हामीले यसलाई चाहिँ तपाईँको लिग, यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भनेर चाहिँ राष्ट्रपतिमा गएर कुरा गरिसकेका छौँ, एउटा फ्र्याक्सनको जेन्जीले है। सो त्यो त्यहीँ सकिहाल्यो। अब त्यो बाहेक चाहिँ फेरि आउलान टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस्, बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ त नि सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेछ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला। त्यही भएर यसलाई छोडेर यसबाट डराएर चाहिँ कोही पनि हामी भाग्दैनौँ।
मैले के हो, उहाँले चाहिँ यही निर्वाचन प्रणालीलाई यही चाहिँ स्थानीय तहलाई मानेर जाने हो कि भोलि दिनमा उहाँले पनि यही स्थानीय तहलाई नै स्वीकारेर जाने हुँदाखेरि अर्को फेरि निर्माण गर्नुपर्ने हो कि त्यो त भएन हाम्रो पार्टीको कुरा, कसरी जान खोज्नु भयो त्यो चाहिँ क्लियर पार्ने हो कि उहाँले चाहिँ समानुपातिक प्रणालीलाई फेरि फलो गर्ने हो कि या चाहिँ प्रत्यक्षलाई मात्रै फलो गर्नुपर्ने हो, मान्छे कतिजना खोज्नुपर्ने हो, त्यो सबै क्लियर भयो भने अनि पो हामी झुम्मिने हो। र मात्रै अहिलेको रूपमा त रानो हो, हामीले उहाँको पछि लाग्ने आधार के के हो त्यो मात्रै मलाई प्रश्न भएर त्यो अनुसार चाहिँ मैले आफ्नो सुझावहरू दिन पाउँछु या चाहिँ लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ निर्मूल गर्न पाउँछु। यो अहिलेसम्मको मेरो चेतले म एउटा राजनीतिशास्त्रको विद्यार्थी र दन्त चिकित्सक भएको हुनाले दुइटै कुरालाई चाहिँ मैले समावेश गर्दै अगाडि बढ्नको लागि म पनि उत्प्रेरित भएको हुनाले मैले सुन्न आएको है। यो अरू अरू पुराना कुराहरू गरेर भाषण गरेर यसले केही फाइदा गर्दैन भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेन्जी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छेदेखि जेन्जी हुन सक्दैन। जेन्जी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ भनौँ कि यो नाम एकदम बिग्रिसक्यो। जेन्जी भनेको सफा मनले देशको लागि केही गर्छु भनेर एकदम एनर्जेटिक भावले आउने मान्छे सबै जेन्जी। 50 वर्षको नि हुन सक्नुहुन्छ, 55 वर्षको नि हुन सक्नुहुन्छ, 45 वर्षको नि हुन सक्नुहुन्छ। समावेश गरेरै जाने हो हामी एक्लैले सक्दैनौँ। त्यही भएर यो बारेमा चाहिँ तपाईँले सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हामीले वार्ता टोली पार्टी तयार गर्नलाई गठन गरेका छौँ। आउनुहोस्, हामीले तपाईँको सल्लाह सजेसन, नाम होस् कि अथवा भनौँ न विधानमा के राख्ने भनेको यो सबै चाहिन्छ, आउनुहोस् न।
मेरो चाहिँ मैले सरकार गठन हुने अनि त्यही सरकारले घोषणा गरेको निर्वाचन प्रणालीमा हामी विश्वास गर्दैनौँ, हामी जान सक्दैनौँ भन्ने। तपाईँहरूले सुरुवाती चरणमै हामी प्रत्यक्ष कार्यकारी भए हाम्रो सहमति हुन्छ नत्र हुँदैन भन्न किन नसक्ने, अनि अबको संवैधानिक प्रणाली मान्ने भन्ने, अनि अहिलेको वर्तमान संवैधानिक प्रणालीलाई हेर्ने हो भने हामी के फागुनमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सक्ने सम्भावना छ? अन्तर्राष्ट्रिय रूपमा कानुनविदहरूसँग कुरा गर्दा उहाँहरू भन्नुहुन्छ अहिलेको जेन्जी विद्रोहले सुप्रिमो एक्जिक्युटिभ बनायो प्रेसिडेन्टलाई।
अब त्यो जेन्जीमा म पर्दिनँ होइन, किनभने जेन्जीको नि धेरै फ्रेक्सन छ। होइन, म आफै तपाईँलाई थाहा छ नि कतिवटा फ्रेक्सन छ जेन्जीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् त, को बोल्दिनँ। जेन्जी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि। अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त, त्यस्तो कुरो हुन्छ?
बटम लाइन भनेको हाम्रो
आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ,
आन्दोलन अझै जारी छ। हामीले सङ्गठन खोल्न चाहिँ हतार होइन कि ढिलो चाहिँ गऱ्यौँ, भोलिपल्टै गर्नु परेको थियो।
आइडियलिस्टिक कुरा हो कि किताबमा लेख्न पाइन्छ, it is very nice, गरौँ। हामीले गर्दाखेरि कतिसम्म गर्न सकिन्छ उहाँहरूलाई गर्ने हो, सबैलाई गर्न भने it is not humanly possible. त्यो प्र्याक्टिकलमा कहिले लागु हुँदैन, त्यो आइडियामा मात्रै सीमित हुन्छ। तर हामीले गर्न सक्ने गरेका छौँ र अरू पनि हाम्रो चाहिँ जेन्जी साथीहरूलाई आग्रह गर्छौँ। हेर्नुहोस्, हामी एकदम खुल्ला हम्बल मान्छे हो, हामीलाई म न चाहिँ मै ठुलो भन्ने पनि छैन। यस्तो भयो कि भन्नुभएको क्वेसन चाहिँ एकदम राइट हो है। गोलमेल सम्मेलन गरेर चाहिँ पार्टी गठनमा लाग्दाखेरि चाहिँ बेस्ट हुन्थ्यो। के भयो भन्दाखेरि अब हामीलाई चाहिँ भनौँ न जेन्जी नमान्ने पुराना तत्त्वहरू त छन् नि त, अनि त्यो हिसाबले चाहिँ यो तपाईँको उनीहरूको आवाज धेरै ठुलो हुन दिनुभन्दा पहिला एक हिसाबले मबाट सुरुवात होला, भोलि अरूले लगालग गर्नु होला। एक हिसाबले सङ्गठन त बन्छ, सङ्गठन बनेपछि हामी बलियो हुन्छौँ, ठिकै छ। अहिलेलाई छुट्टै छुट्टै होला, के होला हाम्रोमै धेरै आउनु होला, तर यो स्टार्ट गर्नु एकदम ढिलो भइसकेको थियो, ढिलै भइसकेको थियो।
एकदम करेक्ट हो।
हामीले मिलेसम्म छिटो गर्न खोज्दा, त्यही भएर फर्स्टमै गइने पनि हामी नै भयौँ, तर यो ढिला गरे हामीले, यसलाई छिटो गर्नुपर्छ है, नत्र यो समस्या आज आउँदै आउँदैन। डेफिनेटली सेरिमोनियल प्रेसिडेन्ट, त्यसमा त अब त्यो डिबेट गर्ने ठाउँ पनि छैन। त्यो हामी चाहिँ त्यतै तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ।
त्यो गर्नु पर्यो कि।
त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेस कन्फरेन्स गर्छौँ। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन, किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेछौँ है। होइन, अब हाम्रो त इन्डिभिजुअलसँगै भइरहेछ, कतिजना चाहिँ ल के गरौँ न त त्यसको लागि भनेर। खासमा अब हामीले तपाईँको घोषणा गरेको पनि हिजो हो, हजुर, हिजो गऱ्यौँ। अब त्यो तिन चार अफिलिएसन नराख्नु भएको मान्छेहरूसँग गऱ्यौँ। हाम्रो वार्ता टोलीमा चाहिँ अब यही हाम्रो यही टिम नै हो।
टिमको नाम भनेर टिमको नाम।
टिमको अब उसको नाम सोयता, उसको अमृत, प्रशान्त, उहाँले नै इन्ट्रोडक्सन दिँदा बेस्ट हुन्छ होला। मैले एउटा एउटा नाम भन्नुभन्दा पनि विश्वास
निकाजी, तपाईँहरू सबैजना सहभागी हुनुहुन्थ्यो जेन्जी आन्दोलनमा? तपाईँहरूको सहभागिता थियो त यहाँ बस्ने?
हजुर थियो।
तपाईँको त।
अहिले यो जे आन्दोलन गर्नु भएको छ नेपालमा, यसको लागि जेनजीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने नेपालमा यति नै कुशासन थियो, यति नै भ्रष्टाचार थियो र यो पोलिटिकल पार्टीहरूले जनतालाई वास्तवमा मान्छे पनि गनेको थिएन। त्यसले गर्दाखेरि यो आन्दोलन धेरै आवश्यक थियो र भयो।
गुड,
त्यसको लागि तपाईँहरूले नेतृत्व गर्नु भएको छ।
यो हो नि, पोजिटिभ पो गर्नु पर्यो यार।
अघि तपाईँले कति राम्रो कुरा गर्नुभयो, त्यो हामीले नेतृत्व गर्ने सबै नेपालीले गरे आन्दोलन हो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अर्को प्रश्न तपाईँलाई के हो भने, म लको पनि विद्यार्थी है, फेरि मैले के भनिरहेको छु भने अहिले हामीले दुईटा कुरा तपाईँले उठाइरहनु भएको छ। एउटा कार्यकारी प्रमुखको कुरा उठाइरहनु भएको छ। यो संविधानले कार्यकारी प्रमुख चाहिँ यहाँबाट अहिलेको निर्वाचनबाट कार्यकारी प्रमुखको निर्वाचन हुँदैन, यो कुरा तपाईँहरू क्लियर हुनुहुन्छ। र अर्को कुरा के छ भने यो आन्दोलनमा उठेको भ्रष्टाचारको कुरा छ र यो सरकारले पनि यो भ्रष्टाचारको चाहिँ कुनै पनि कारवाही अगाडि बढाउँछ जस्तो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई लाग्दैन। र अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भन्दाखेरि मेरो काम भनेको निर्वाचन गराउने हो, त्यसपछि निर्वाचनबाट आएर जुन पार्टीहरू आउनुहुन्छ उहाँले सम्पूर्ण कुराहरू गर्नुहुन्छ भन्ने छ। तपाईँले दुईटा कुरा के क्लियर गरिदिनुहोस् भने यो अहिलेको निर्वाचनमा संविधानमा संशोधन गर्न मिल्छ कि मिल्दैन, त्यो संविधानमा यदि संशोधन गर्ने हो भने त्यो संविधान संशोधन गर्नलाई त्यसको प्रक्रिया छ, 2/3 मेजोरिटी चाहिन्छ, पार्लियामेन्ट चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसले गर्दा यो निर्वाचनले अहिले तपाईँले प्रत्यक्ष कार्यकारी नभइकन हामी निर्वाचन गर्दैनौँ जुन कुरा भनिरहनु भएको छ, यो प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैन। यसलाई अब तपाईँले कसरी अगाडि जानुहुन्छ यो एउटा रोड म्याप क्लियरली राखिदिनुहोस् है।
अन्त जान मिल्दैन, तर भनौँ न हाम्रो सरकार नै बाई कन्स्टिट्युसन त बनायो होइन है। जनताको म्यान्डेट त क्लियर छ नि, प्रत्यक्ष निर्वाचित त सबैले भन्नु भइरहेको छ, यसले छोड्ने मिल्ने त कुरै भएन नि। यो चुनावी सरकार मात्र होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्छु यहीँबाट, यो चुनावी सरकार होइन, त्यो गलत गलत कुरा सुनेर आउनुभएछ तपाईँ है। अब त्यसको लागि चाहिँ अब संशोधनै गरे
होइन, गलत कुरा नभन्नु न, यो त प्रधानमन्त्री भनेको कुरा पो मैले तपाईँलाई भनिदिएँ।
होइन, सरकार भनेर चाहिँ यो भ्रममा नबस्नु होला प्रधानमन्त्रीज्यू। यो हामी जनताले दिएको mandate लिएरै जान्छ, यसलाई छोड्नेवाला चाहिँ छैन।
Good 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 good
संसदहरूलाई गर्ने बेला गरौँला, गर्ने भनेर आएको हो, शक्ति प्रदर्शन पनि गरौँला, के गरौँला, गर्न चाहिँ गर्छौँ है, नगरिकन चाहिँ जाँदैनौँ।
good good.